नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीलाई जन्मदिनको अवसरमा शुभकामना दिन चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओली आज 68 वर्ष पुगेर 69 वर्ष प्रवेश गर्नु भएको छ। यो अवसरमा हामी जनता जान्न चाहन्छन कार्यक्रम मार्फत प्रधानमन्त्रीलाई सुस्वास्थ्य, दीर्घायु र यो देशको विकास र समृद्धिको लागि उहाँलाई सबैले सहयोग गर्नुपर्ने सङ्कल्पका साथ आज हामी शुभकामना दिन चाहन्छौँ। देशमा विकास हुनुपर्छ, प्रधानमन्त्रीको अठोट छ, तर देशमा विकास हुन सकेको छैन। प्रधानमन्त्रीले भन्नुभएको छ म भ्रष्टाचार अन्त्य गर्छु र भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न, तर देशमा भ्रष्टाचार अन्त्य भएको छैन प्रधानमन्त्रीज्यू। त्यसैले आज प्रधानमन्त्रीको जन्मदिन हो। बालुवाटारदेखि उहाँ तेह्रथुम पुग्नुभयो, आफू जन्मेको जन्मथलो पनि पुग्नुभयो अठराई। यसबारेमा पनि आजको कार्यक्रममा हामी समग्र रूपमा प्रधानमन्त्रीको जुन सपना छ, संकल्प छ, दृष्टिकोण छ, सोच छ, चिन्तन छ, देश बनाउनको लागि उहाँले एउटा संकल्प अब गर्नै पर्छ। भ्रष्टाचारीहरूलाई उहाँले कारवाही गर्नै पर्छ, सुशासनको प्रत्याभूति उहाँले दिनै पर्छ, समृद्धि र विकासको यात्रामा मुलुकलाई लिएर जानै पर्छ र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको प्रतिष्ठा, ख्याति, लोकप्रियता र विश्वास बढ्नै पर्छ। त्यसैले आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी दिनमा अब कस्तो कदम चाल्नु पर्ला त, पार्टीभित्र पनि उहाँले सबैलाई मिलाएर लिएर जान सक्नु भएको छ त? नेपाल कम्युनिस्ट पार्टीभित्र गुट छ, उपगुट छ, द्वन्द्व र विवाद पनि यथावत छ। त्यसैले आज हामी देशको विकासको बारेमा विशेष रूपमा फोकस गर्दैछौँ। किन विकास हुन सकेन, हामी कहाँ चुक्यौँ र एमसीसी पारित हुनुपर्छ भनेर सत्तारूढ दलभित्र पनि बहस जारी छ। प्रतिपक्षले स्पष्ट रूपमा भनेको छ काङ्ग्रेसले पारित हुनै पर्छ, तर अझै पनि पारित हुने सम्भावना देखिएको छैन। कार्यदलको प्रतिवेदन बाहिर आइसक्यो र कार्यदलमा पनि संशोधन गरेर जानुको विकल्प छैन, यथास्थितिमा पारित हुन सक्दैन भनेर प्रचण्डले पनि भनिसक्नु भएको छ। अब के होला, प्रधानमन्त्रीले कस्तो कदम चाल्नु होला त? साँच्चीकै एमसीसी आजको दिनमा नेपाललाई नेपालीको लागि, विकास र समृद्धिको लागि सञ्जीवनी बुटी हो त? अमेरिका ब्याक हुने सम्भावना कतिको छ त? नेपालको जुन किसिमको प्रस्तावलाई अमेरिकाले मान्ला? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। अमेरिका यदि ब्याक भयो भने, पछि हट्यो भने के हुन्छ त नेपाल अमेरिका सम्बन्धको बारेमा? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टीभित्र संविधान संशोधनको लागि एउटा कार्यदल बनेको छ। माधव कुमार नेपालले त्यसको जिम्मेवारी लिनुभएको छ। अहिले संविधान संशोधन गरेर राष्ट्रिय सभाको सदस्यलाई प्रधानमन्त्री बनाउनको लागि उपयुक्त छ। अब वामदेव गौतम राष्ट्रिय सभाको सदस्य बनेर यो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीभित्र यतिखेर किन यो बहस सुरु भयो त, किन खुला भयो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। र निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटा यतिखेर सबैको तारो बन्नु भएको छ। जताततै उहाँको आलोचना भएको छ। उहाँले 70 करोड घुस काण्डमा जसरी आफ्नो संलग्नता पुष्टि पनि गर्नुभएको छ र राजीनामा पनि दिनुभएको छ। अब के होला त? अख्तियारले के गर्ला? आज अख्तियारमा मुद्दा पनि परेको छ। सम्पत्ति शुद्धिकरणले के गर्ला? पार्टीले के गर्ला? गोकुल बास्कोटाले भन्नुभएको छ सबै तह तब्काले मेरो छानबिन गरोस् भनेर उहाँले चुनौती पनि दिनुभएको छ। साँच्चीकै अख्तियारले अब छानबिन गर्न सक्छ? दोषीलाई कारवाही गर्न सक्छ? सम्पत्ति शुद्धिकरणले साँच्चीकै अहिलेको अवस्थामा भ्रष्टहरूलाई कारवाही गर्नको लागि अकुल सम्पत्ति कमाउनेहरूको सम्पत्ति जाँचबुझ गर्न सक्छ, छानबिन गर्न सक्छ? आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा छलफल गर्दैछौँ। आजको जनता जान्न चाहन्छन कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु। सूर्य थापाजी, आज प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिन उहाँले कसरी मनाउनु भयो?
धन्यवाद ऋषिजी।
दिनभरिको कार्यतालिका बताउनुहोस् आज तपाईँ।
उहाँका तर्फबाट तपाईँलाई पनि धन्यवाद छ यो शुभेच्छाका लागि। उहाँको बिहान निवासमै सचिवालयका तर्फबाट शुभेच्छुकहरूले सरप्राइज विस गर्नुभयो। उहाँलाई चाहिँ थाहा थिएन, उहाँ तेह्रथुमका लागि प्रस्थान गर्न गाडी चढ्न चाहिँ तयार भएर आफ्नो चाहिँ आफू बसिरहेको कक्षबाट तल झर्दाखेरि उहाँ चाहिँ एकदम सरप्राइज हुने स्थिति त्यहाँ त्यो माहौल थियो। उहाँलाई सबैले शुभकामना, उप प्रधानमन्त्री तथा रक्षा मन्त्री, संविधान सभाका अध्यक्ष हुनुहुन्थ्यो, अरू चाहिँ संविधान के अरे निर्वाचन आयोगका प्रमुख हुनुहुन्थ्यो, धेरै व्यक्तित्वहरू त्यहाँ चाहिँ हुनुहुन्थ्यो।
को को हुनुहुन्छ नेताहरू बताउनुहोस् त्यहाँ। तर प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल देखिनु भएन जन्मदिनको शुभकामना दिनको लागि, सुस्वास्थ्य र दीर्घायुको कामना गर्नको लागि।
तर यस्तो हो, त्यो चाहिँ सुन्नुहोस् न, त्यो सचिवालयले प्रधानमन्त्रीलाई सरप्राइज दिनका निम्ति चाहिँ प्रधानमन्त्रीलाई पनि नभनिकन आयोजना गरेको कार्यक्रम हो। त्यो चाहिँ अरू बाहिर खबर गरिएको होइन, संयोगवश उहाँहरू चाहिँ पुग्नुभएको हो, उहाँहरूलाई बोलाइएको होइन।
तर पनि त शीर्ष नेताहरूले प्रधानमन्त्रीलाई जन्मदिनको दिन शुभकामना दिनु पर्थ्यो नि।
प्रमुख दिनुभयो होला, उहाँहरूले शुभकामना दिनु भएन भनेर म कसरी पत्याउँ, किनभने उहाँ 9 बजे तेह्रथुमका लागि प्रस्थान गर्नुभयो, त्यसभन्दा अगाडि उहाँहरू पुग्न नभ्याउनु भएको अरू हुनसक्छ। आज उहाँको जन्म घर तेह्रथुम आठराईको 3 सल्लेमा उहाँको कार्यक्रम थियो। 5 थरमा खानेपानी आयोजना उद्घाटन, तेह्रथुममा नेपाल बैङ्कको कार्यालय पुनर्स्थापना, द्वन्द्वकालमा त्यहाँबाट हटेको कार्यालय पुनर्स्थापना, अनि प्रधानमन्त्रीज्यूको चाहिँ 3 सल्लेदेखि युवा 3 सल्लेदेखि जननेता मदन भण्डारीको जन्मस्थल ढुङ्गे साँगु ताप्लेजुङ जोड्ने सडक चाहिँ को पनि उद्घाटन कार्यक्रम थियो। यी केही महत्त्वपूर्ण कार्यक्रमका साथ केही मन्त्रीज्यूहरू प्रधानमन्त्रीज्यूसँग सँगसँगै हुनुहुन्थ्यो। त्यस हिसाबले उहाँ बिहानै त्यतातर्फ प्रस्थान गर्नुपर्ने भएको हुनाले धेरै पार्टीका नेताहरू, शुभेच्छुकहरू, उहाँका चाहिँ शुभचिन्तकहरू भेटेर शुभकामना दिने स्थिति चाहिँ भएन। उहाँ अहिले काठमाडौँ फर्किसक्नु भएको छ।
त्यसो भए अब प्रधानमन्त्री फर्किसक्नु भएको छ, हामी सबैले कामना गरौँ प्रधानमन्त्रीलाई सुस्वास्थ्य र दीर्घायुको।
उहाँ 69औं जन्मदिन मनाउनु भएको छ। हामी सबैले उहाँको सुस्वास्थ्य, दीर्घायु, अटल र दृढ नेतृत्वको कामना गरेका छौँ। राष्ट्र र पार्टी उहाँको नेतृत्वकालमा अझ अगाडि बढ्नेछ भन्ने विश्वास नेपाली जनताले गरेका छन्।
कहाँ बढे पार्टी भन्नुहोस् त? सरकारले राम्रो काम गर्यो 2 वर्षमा?
ए ऋषिजी, यो पार्टी केपी शर्मा ओली संसदीय दलको नेता हुँदा, छानिँदा र नवौं महाधिवेशनमा चाहिँ अध्यक्ष चुनिनु हुँदा कहाँ थियो? तपाईँ फर्केर एकपटक हेर्नुहोस्। एउटा कुरा, यो पार्टी तेस्रो हैसियतमा पुगेको, जनमोर्चाको हैसियतमा पुगेको पार्टी थियो र कमरेड झलनाथ खनालको नेतृत्वमा 70 सालमा यो दोस्रो हैसियतमा स्थापित भयो र कमरेड केपी शर्मा ओली पार्टीको अध्यक्ष भइसकेपछि उहाँको नेतृत्वमा के अरे स्थानीय तह, प्रदेश सभा र केन्द्रीय सङ्घीय सरकारमा नेकपा कहाँ छ, नेकपा एमाले कहाँ थियो, आज नेकपा कहाँ छ? तपाईँ यो तथ्यका आधारमा मात्र हेर्नुहोस् न।
होइन, पार्टीको अवस्था लथालिङ्ग भयो, भत्ताभुङ्ग भयो भनेर प्रचण्डले भन्नुभएको छ। सङ्गठन पनि राम्रो छैन, सरकारले राम्रो काम गर्न सकेन भनेर शीर्ष नेताहरूले प्रत्येक दिन आलोचना गर्नुभएको छ नि त। सूर्यजी, तपाईँले हेर्नु भएको छैन?
यो पार्टीको आलोचना यही पार्टीका नेताहरूले गर्नुभएको छ भनेर, यो पार्टीका नेताहरूले गर्नुभएको छ भनेर तपाईँले जसरी भन्दै हुनुहुन्छ नि, म त विश्वास गरिरहेको छैन।
तपाईँलाई विश्वास छैन?
उहाँहरूले यो पार्टीलाई नबुझेर, यो पार्टीको प्रगति चित्त नबुझाएर, यो पार्टीले हासिल गरेका उपलब्धिहरू चित्त नबुझाएर आलोचनामा, भर्त्सनामा समय खेर फाल्नु भएको छ भन्ने मैले त विश्वास गरेको छैन।
देशको शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक पार्टीमा अल्पमतमा पर्नु भएको छ।
यो अल्पमत बहुमतको कहाँ परीक्षण भयो?
किन भएन? सचिवालयको बैठकमा भएन?
कहीँ पनि कहीँ परीक्षण भएको छैन।
अग्निप्रसाद सापकोटालाई सभामुख बनाउनको लागि प्रचण्डले प्रस्ताव राख्नुभयो,
यसमा तपाईँलाई मैले यहीँ भनेको थिएँ, यही होइन यसमा मैले यहीँ तपाईँको कार्यक्रममै मैले भनेको थिएँ, पार्टीका दुईजना अध्यक्षको समझदारीमा, सहमतिमा यसबारेमा निर्णय हुन्छ।
सुभाष चन्द्र नेमाङलाई बनाउन सक्नु भएन केपी शर्मा ओलीले, प्रचण्डको प्रस्ताव पारित भयो।
यो बाहिर चाहिँ विभिन्न उम्मेद्वारहरू आफ्ना आफ्ना चर्चा गर्ने काम तपाईँको हो, अरू मिडियाकर्मीको हो, मिडियाको काम हो।
होइन, मिडियामा आइरहेको छ नि त, प्रधानमन्त्री अल्पमतमा पर्नुभयो, कमजोर हुनुभयो, काम गर्न सक्नु भएन।
मिडियाले यो सबै मिडियाको चाहिँ हुइया हो। मिडियाले यो ढङ्गले अनुमानकारिता, हेडिङकारिता गरेको छ। के अरे अग्निप्रसाद सापकोटालाई सभामुख बनाउने निर्णयमा प्रधानमन्त्रीज्यूले कहाँ राय बजाउनु भयो? केन्द्रीय कमिटी, केन्द्रीय सचिवालयमा सर्वसम्मतिले निर्णय भएको छ, कहाँ अल्पमत र बहुमत भयो? यो पुरानो कुरातिर नजानुहोस्। यो
होइन, आजकै कुरा गरौँ त। अहिले एमसीसी पारित गर्नुपर्छ भनेर प्रधानमन्त्री भन्नुभएको थियो, तर पारित हुन सकेन, अगाडि बढ्न सकेन संशोधन प्रस्ताव दर्ता हुँदा पनि।
यसमा तपाईँलाई म प्रश्न एउटा कुरा राख्न चाहन्छु। यो एमसीसी को जुन सम्झौता छ, यो हाल प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको सम्झौता होइन। तपाईँलाई म यसमा स्पष्ट पार्न चाहन्छु। यो सम्झौता कहिले भएको भन्दा सन् 2017मा त्यतिखेर सरकारको नेतृत्व कसले गर्नुभएको थियो? शेरबहादुर देउवाले। समर्थन कसले गर्नुभएको थियो त्यो सरकारलाई? कसको काँधमा, कसको बलमा, कसको ब्याकिङमा, कसको चाहिँ आडमा, कसको गठबन्धनमा त्यो सरकार बनेको थियो? तपाईँ यो तथ्य खोज्नुहोस्। त्यसो भएको हुनाले अनि म चाहिँ के भन्दैछु भने अहिले तपाईँहरूले यो सरकारलाई खास गरी प्रधानमन्त्रीको यो प्रतिष्ठाको विषय, प्रधानमन्त्रीको यो विषय, प्रधानमन्त्रीले चाहेको अरूले नचाहेको ढङ्गले तपाईँहरूले यो ढङ्गको चाहिँ चर्चा किन गर्नुहुन्छ?
होइन, मलाई थाहा छ प्रचण्डले समर्थन गर्नुभएको थियो, तत्कालीन माओवादी केन्द्रले समर्थन गरेको थियो। होइन, तपाईँकै पार्टीभित्र त्यही भइरहेछ नि त।
यो भएको छैन। प्रधानमन्त्री सुन्नुहोस् न, प्रधानमन्त्री कार्यदलले अहिले प्रतिवेदन पेश गरेको छ, यसमा केही निर्णय भएको छैन।
झलनाथ खनालले जे भने त्यही भएको छ आज कार्यदलको कुरा गर्दाखेरि।
कार्यदलले के भनेको छ भने त्यसका कतिपय नेगोसिएसनका कुराहरूमा चाहिँ अमेरिकासँग कुरा पनि गर्न पर्नेछ, कतिपय परिमार्जनका कोसिस गर्ने भनेको छ।
अनि परिमार्जन गर्न अमेरिका तयार छ?
परिमार्जनका कोसिस गर्ने, सुन्नुहोस् न, म भन्दैछु, म तपाईँलाई भन्दैछु, यो परिमार्जन गर्न पर्छ कि पर्दैन भन्ने नेकपाको विषय मात्रै होइन, नेपालको मात्रै विषय मात्रै पनि होइन, यो दुई देशबीच भइसकेको सम्झौता हो।
सूर्यजी, तपाईँ प्रधानमन्त्रीको प्रेस सल्लाहकार हो, बताउनुहोस् न आज।
र नेकपाको सुन्नुहोस् न, नेकपाले चाहिँ अध्ययन कार्यदल बनायो।
अनि अमेरिका तयार छैन नि त।
एमसीसी को सुरुवातदेखि यहाँसम्म आइपुग्दाका सबै पहलु, प्रक्रिया र यसका प्रबन्धहरूका बारेमा अध्ययन गर्यो। नेपालमा अरू कुनै पार्टीले यसको अध्ययन गरेका छैनन्, नेकपाले अध्ययन गर्यो। नेकपाले नेगोसिएसनमा कतिपय त्रुटिहरू पनि भएका हुन सक्छन् भनेर खोजी गर्यो र निष्कर्ष के निकालेको छ प्रतिवेदनमा भने मोटो निष्कर्ष, यसलाई परिमार्जन गर्ने हदसम्म परिमार्जनको कोसिस गर्ने भनेको छ। यसलाई खारेज गर्ने वा अस्वीकार गर्ने अथवा फेल्ड गर्ने यो चाहिँ नेकपाले भनेको छैन।
होइन, परिमार्जन गर्न अमेरिका तयार छैन, स्पष्ट रूपमा अमेरिकी राजदूतको प्रतिक्रिया आइसकेको छ, बरु हामी ब्याक हुन्छौँ, फिर्ता लिएर जान्छौँ।
सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, म तपाईँलाई यसमै के भन्दैछु भने नेकपाले त्यो चाहिँ प्रतिवेदन कमरेड झलनाथ खनाल संयोजक, कमरेड प्रदीप गेवाली र भीम रावल रहनुभएको कार्यदलले प्रतिवेदन बुझाएको छ, 9 गते नै बुझाएको छ। प्रतिवेदन बुझाइसकेपछि यो सचिवालयका सदस्यहरूको तहमा विचाराधीन छ। हिजोको सचिवालय बैठकमा यसका संयोजकले, अरू नेताहरूले यसमा चाहिँ अध्ययनको क्रममा देखिएका तथ्यहरूका बारेमा ब्रिफिङ गर्ने मात्रै काम भएको छ र यसलाई कार्यान्वयनमा निर्णयमा लैजाने कुराहरूका सन्दर्भमा बाँकी नै छ। अहिले चाहिँ यसबारेमा कुनै निर्णय भइसकेको छैन।
तर प्रधानमन्त्री लचिलो हुनुभयो रे, झलनाथ खनालले भन्नुभएको छ, बाहिर प्रतिक्रिया दिइसक्नु भएको छ, प्रचण्डले दिइसक्नु भएको छ, हाम्रै एजेन्डामा आउनुभयो प्रधानमन्त्री।
यसलाई सुन्नु न, यसलाई अल्पमत र बहुमत होइन। प्रधानमन्त्री सुन्नु न, प्रधानमन्त्रीले लचिलो हुनुभयो कि प्रधानमन्त्री कठोर हुनुभयो कि प्रधानमन्त्री न कठोर भएर यसको विपक्षमा उभिनु भएको वा पक्षमा उभिनु भएको, प्रधानमन्त्रीको के हो भने प्रधानमन्त्रीज्यूले एमसीसी का सन्दर्भमा हिजो जानेर बुझेरै सम्झौता भएको, नेपालका 7-7 जना प्रधानमन्त्रीहरू यसमा इन्भल्भ छन्, अर्थमन्त्रीहरू इन्भल्भ छन्। यो खास गरी लप्चेफेदी, रातामाटे, दमौली चाहिँ हेटौँडा, पाल्पा हुँदै बुटवल र गोरखपुरसम्म जोड्ने प्रसारण लाइन र सब स्टेसनहरू निर्माणको जुन काम गर्ने परियोजना छानिएको छ, यो संयोगले कार्यदलका संयोजक कमरेड झलनाथ खनाल प्रधानमन्त्री हुँदा उहाँको नेतृत्वको सरकारले, ऊर्जा मन्त्री गोकर्ण विष्ट हुँदा उहाँको अध्यक्षतामा बसेको बैठकले यो परियोजनामा यो पूर्वाधारमा लगानी गर्ने भनेर छनौट गरेको थियो। बरु जवाफदेही त त्यस ढङ्गले लिनुपर्छ। केपी शर्मा ओली न यो परियोजना छान्दा उहाँको कुनै जिम्मा थियो, न चाहिँ उहाँ यो सम्झौता गर्दाखेरि जिम्मामा हुनुहुन्थ्यो। यो सम्झौता गर्दा जिम्मा लिनेहरूले किन सम्झौता गर्नुभयो हिजो? उहाँहरूको सहमत भएको सरकारले किन यो चाहिँ के अरे यस विषयमा सहमति गर्यो? किन यो परियोजना छानियो? किन यो खालको चाहिँ उ गर्यो? जवाफदेही त यो चाहिँ प्रतिष्ठाको, सुन्नु न, होइन उहाँले, होइन म
तर प्रधानमन्त्रीले भन्नुभएको थियो नि त म जसै पनि पारित गर्छु भनेर, अहिले आएर प्रधानमन्त्री भनिरहनु भएको छ कार्यदलको प्रतिवेदन अनुसार अगाडि जाउँ, किन भन्नुहोस् त?
प्रधानमन्त्रीज्यूले के भन्नुभएको हो भने अमेरिकी कङ्ग्रेसका डेमोक्रेट र रिपब्लिकन दुईजना सदस्यहरू आउँदा शिष्टाचार भेटका क्रममा पनि उहाँले आफ्नो राय राख्नु भएको थियो। दुई देशका बीच सम्झौता भइसकेको छ, कार्यान्वयनमा गइसकेको छ। नेपालको 14 अर्ब, अमेरिकाको 55 अर्ब यो पूर्वाधार लगानी, खास गरी विद्युत प्रसारण लाइन, सब स्टेसन निर्माण र सडकको स्तरोन्नतिमा लगाउने कुरा भइसकेको छ र यसबाट नेपाल ब्याक हुन सक्दैन, ब्याक हुन हुन्न। यो पूर्वाधार हाम्रो विकासका लागि हो। हिजो अरुण थर्ड फिर्ता हुँदा चाहिँ नेपाल 2 दशक लोड सेडिङमा पर्यो। यो चाहिँ हाम्रो पूर्वाधार, खास गरी म भन्दैछु, म व्यक्तितिर मूर्तिकरण गर्दिनँ।
तपाईँकै कारणले गर्दाखेरि अरुण थर बन्न नसक्या हो नि त।
यो प्रसारण लाइन हाम्रालाई किन जरुरी छ भने अहिले हाम्रो आवश्यकताको बिजुली उत्पादन भइरहेको छ। अब चाहिँ आवश्यकता बिजुलीको टार्गेट मिट गर्ने स्थितिमा देश पुग्दैछ। अब थप विद्युत जुन उत्पादन हुँदैछ, हामीले 5 वर्षमा 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेका छौँ। यो अन्तर्राष्ट्रिय बजारमा बेच्ने हो र विद्युत बेचेर हामीले चाहिँ नेपालको समृद्धिमा चाहिँ योगदान गर्ने हो। त्यसका निम्ति हामीसँग एउटा मात्रै अहिले चाहिँ के अरे मोतिहारी ढल्केबर प्रसारण लाइनको एउटा मात्रै गेटवे बनेको छ। अब यो लप्सेफेदीदेखि गोरखपुरसम्मको चाहिँ यो प्रसारण लाइन बनिसक्दाखेरि हामीले नेपालको बिजुली भारतमा, बङ्गलादेशमा र अन्य देशहरूमा बिक्री गर्ने ढोका खुल्छ। त्यसले नेपालको अर्थतन्त्रको तस्बिर बदलिन्छ। यो कुराका निम्ति प्रधानमन्त्रीज्यूले देशमा पूर्वाधार निर्माणका निम्ति यति ठुलो अनुदान र नेपालको पनि त्यसमा सहभागिताको यो प्रोजेक्ट अगाडि बढाउनुपर्छ भन्नुभएको। उहाँलाई उहाँ सुन्नु न, उहाँ सुन्नु न, म तपाईँलाई भन्दैछु, केन्द्रीय कमिटीमा कुनै मतामत भएको छैन।
होइन, प्रधानमन्त्री भन्नुभएको छ तर खोइ त कार्यान्वयन भएको। प्रधानमन्त्री भनेको कुरो पार्टीले मानेन। आज केन्द्रीय समितिको बैठकमा प्रधानमन्त्री अल्पमतमा पर्नुभयो।
एउटा कार्यदल बनाएर कार्यदल किन बनाउनु पर्यो म तपाईँलाई भन्दैछु।
होइन, कार्यदल किन बनाउनु पर्यो त? आवश्यकता थियो आज, जनता जान्न चाहन्छ।
किन भन्दैछु भने त्यतिखेर चाहिँ कार्यदल बनाउनु पर्छ भन्ने कुरामा पार्टी किन पुग्यो भने एक थरी चाहिँ यो पारित गरेर जानुपर्छ भन्ने मत आयो, अर्को थरी चाहिँ यो पारित गर्नै हुन्न, यसलाई डिस्कार्ड गर्नुपर्छ, खारेज गर्नुपर्छ, अस्वीकार गर्नुपर्छ भन्ने मत आयो। अधिकांश केन्द्रीय सदस्यहरूको मत के थियो भने हामीले बुझ्दै बुझेनौँ, हामीलाई बुझाउँदै बुझाइएन, यसको तथ्यका बारेमा हामीलाई जानकारी नै भएन, हामीलाई जानकारी गराइयोस्, अध्ययन गराइयोस्, हामीलाई बुझाइयोस् भन्ने चाहिँ अधिकांशको मत भएको हुनाले कार्यदल बनाउने निर्णय भएको हो। अहिले कार्यदलले आफ्नो सुन्नुहोस् न,
त्यो त गलत साबित भयो नि त। कार्यदलले गर्दाखेरि आज सहमति भएन पार्टीमा, फेरि पनि बिचमा दुई स्वर आएछ।
होइन यसमा तपाईँ अझै त्यता नजानुहोस् न। म के भन्दैछु भने प्रतिवेदनमा पनि अहिले भनिएको के हो भने अमेरिकासँग कोसिस गर्ने, कोसिस नगर्दा चाहिँ अमेरिका तयार भएन भने दुईटा कुरा हुन्छ।
प्रतिवेदनमा तपाईँलाई थाहा छ के को कुरा राखेको छ?
के के हुन्छ? एउटा चाहिँ अमेरिका यसमा सामान्य कार्यदलले भने अनुसारको परिमार्जनका निम्ति तयार भएन भने दुईटा कुरा हुन्छ नि, एउटा के अरे यो एमसीसी अनुमोदन हुने, एउटा चाहिँ खारेज हुने हुन्छ। यदि चाहिँ त्यसलाई त्यस ढङ्गले अगाडि बढाउने कुरा हुने भयो भने एमसीसी खारेजीको तहमा गयो भने यसको प्रतिक्रिया के हुन्छ? त्यो प्रतिक्रियाको जवाफदेही आज एमसीसीका सन्दर्भमा प्रधानमन्त्री कसरी हुने?
प्रधानमन्त्री हुने कि नहुने?
प्रधानमन्त्री त यो पारित गर, यो देशको हितमा छ भनेर भन्नुभएको छ।
प्रधानमन्त्रीले पारित गराउन सक्नु भएन भने, खारेज भयो भने त्यसको दोष त प्रधानमन्त्रीले लिनु पर्यो, जिम्मेवारी त।
होइन, यो प्रधानमन्त्रीले सक्ने नसक्ने सुन्नुहोस् न, यो कुनै प्रधानमन्त्रीको व्यक्तिगत प्रतिष्ठाको, व्यक्तिगत चाहिँ त्यो खालको जवाफदेहिताको विषय होइन। यसमा चाहिँ हिजो सम्झौता गर्ने, हिजो सम्झौता गर्न साथ दिने, हिजो परियोजना छान्नेदेखि नेपालका 7 जना प्रधानमन्त्री, 7 जना अर्थमन्त्रीहरू यसमा इन्भल्भ हुनुहुन्छ। उहाँहरूले जानेर, बुझेर, अध्ययन गरेर नेपालको लोकतन्त्र, मानवाधिकार, शान्ति, विदेश सम्बन्ध, असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त, त्यसमा नेपाल चीन, नेपाल भारत, नेपाल अमेरिका यो सम्बन्धका आयामहरू सबै विचार गरेर यो चाहिँ परियोजना अगाडि बढाउने कुराका सन्दर्भमा नेपालले लिएको निर्णय हो। यो केपी शर्मा ओलीले एक्लै लिएको निर्णय होइन।
तर आजको दिनमा केपी शर्मा ओलीकै कारणले यो एमसीसी पारित हुनको लागि वातावरण बनेको छ भन्ने पनि छ नि जनमत।
होइन, सुन्नुहोस् न, उहाँले स्वाभाविक रूपमा यो सम्झौता ठिक छ, यसमा चाहिँ हाम्रो कुनै देशको अहित हुने काम छैन भनेर प्रष्ट भन्नुभएको छ र यो पूर्वाधार नेपालको हितमा आवश्यक छ, यो लगानी नेपालको पूर्वाधार विकासमा आवश्यक छ, यति ठुलो अनुदान नेपालले चाहिँ गुमाउन हुन्न भन्ने कुरामा प्रधानमन्त्रीज्यू स्पष्ट हुनुहुन्छ।
उहाँले अडान लिइरहनु भएको छ पारित गर्नुपर्छ भनेर।
तर
त्यसमा प्रधानमन्त्री कार्यदल अनुसारै जानुहुन्छ त, प्रतिवेदन अनुसारै ठ्याक्क भन्नुहोस् है, जनतालाई बताइदिनुहोस्, आश्वस्त पार्नुहोस्।
यस्तो छ, सुन्नु न, प्रतिवेदनका बारेमा पनि तपाईँहरू भ्रममा नपर्नुहोस्। प्रतिवेदनले कहीँ पनि यो सम्झौता अस्वीकार गर्ने, खारेज गर्ने, अनुमोदन नगर्ने भनेको छैन। यसलाई कतिपय सन्दर्भमा सुन्नुहोस् न, ए ऋषिजी, यसमा कतिपय सन्दर्भमा हिजो पनि भनिएको नेगोसिएसनहरूमा कतिपय कमी त्रुटिहरू रहेका हुन्छन्।
परिमार्जन गर्नुपर्छ, समय सापेक्ष बनाउनुपर्छ, अमेरिकासँग कुरा गर्नुपर्छ, डिल गर्नुपर्छ भनेको छ नि प्रतिवेदनले।
कार्यदलले त्यस्ता कमी त्रुटिहरू केही औल्याएको होला, त्यस सन्दर्भमा पत्राचार होला अमेरिकालाई, अमेरिकासँग कुरा होला, उसले स्वीकार गर्ला वा अस्वीकार गर्ला। तपाईँले आफ्नो देशले, आफ्नो देशको पार्टीले, आफ्नो देशको प्रधानमन्त्रीले, आफ्नो देशको सरकारले कुनै पहल गर्ने भनेर भन्दाखेरि नकारात्मक हुनुपर्ने कारण के छ?
होइन, ढिलो भयो भने त पारित नहुने भयो नि त, अमेरिका ब्याक हुने भयो नि त, पछि हट्ने भयो नि त।
होइन, यस्तो छ, होइन, यो अमेरिका ब्याक हुन, अमेरिका चाहिँ संसारमा यस्ता धेरै खिचातानीहरू देखेको देश हो। अमेरिका चाहिँ नेपालमा चाहिँ त्यो ढङ्गको पूर्व शर्तका आधारमा यो सबै गरिरहेको छैन। भोलि अल्टिमेटली धेरै नकारात्मक हावा बहाव हुँदाखेरि के हुन्छ भन्नुहुन्छ भने यो एमसीसी खारेज हुने, यो अनुबन्ध नहुने स्थिति हुन्छ। नेपालले चाहेन।
प्रचण्डले भनिसक्नुभयो जनक आज घोषणा गरिदिनु भयो।
मिडियाका कुरातिर त नजानुस् न। मिडियाले के गरिदिन्छन् भने अघिल्लो एक लाइन र पछिल्लो एक लाइन हटाइदिन्छन् बिचमा।
होइन, प्रचण्डको कुरा तपाईँलाई विश्वास लाग्दैन? उहाँले प्रश्न भन्नुभएको छ एमसीसी पारित हुँदैन यथास्थितिमा,
होइन, मैले उहाँका कुरा पनि सुनेको छु। उहाँले कान्तिपुर कन्क्लेभमा एकदम सुधीर शर्माजीसँग गरेको कुराकानी पनि म आम्ने सामने भएरै सुनेको। त्यसपछि पनि हाम्रो अध्यक्ष प्रचण्ड कमरेडसँग मेरो कुराकानी भएको छ। उहाँ एमसीसीको एगेन्स्टमा होइन, उहाँ यथास्थितिमा केही चाहिँ उहाँले के भन्नुभएको छ भने कार्यदलले परिमार्जन गर्नुपर्छ भनेको छ, त्यस आधारमा हामीले कोसिस गर्छौँ भन्नुभएको हुनसक्छ।
यथास्थितिमा पारित हुन सक्दैन, सच्याउनुपर्छ, सुधार्नुपर्छ, संशोधन गर्नुपर्छ।
तर म चाहिँ मिडियामा आएका कुरा हुबहु किन पत्याउन्न भने नेपालको मिडियाले म होइन यो डिस्टोर्सन गरेका कुरा त म पत्याउन्न, किनभने उहाँले भनेको पछिल्लो वाक्य र अघिल्लो वाक्य हटाएर बिचको एउटा चाहिँ वाक्यलाई स्वतन्त्र हैसियतमा प्रस्तुत गर्न खोजियो भने अर्थको अनर्थ हुन्छ।
मिडियाको कुरा नपत्याउनु तपाईँ,
त्यो अर्थको अनर्थ भएर प्रस्तुत गरिएका चिजहरू विश्वसनीय हुन्नन्। कमरेड प्रचण्डले आजको नेकपाको नेतृत्व, आजको देशको नेतृत्व, आजको अन्तर्राष्ट्रिय परिस्थिति, यी सबै चिजलाई मध्यनजर गरेर एमसीसी हामीले पारित गर्दैनौँ भनेर भन्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन।
पारित हुँदैन। झलनाथ खनालले, भीमरावले, प्रचण्डले भन्नुभएको छ, देवगुरुले भन्नुभएको छ,
होइन, चारजनाले भन्नुभयो पारित हुनुपर्छ भन्नेहरूको पनि त कुरा तपाईँले गर्नुहोस्। प्रधानमन्त्रीज्यू पारित गर्नुपर्छ भन्नुभएको छ, प्रतिपक्षी दलको नेता पारित गर्नुपर्छ भन्नुभएको छ, सिङ्गो देश यो एमसीसी पारित गर्नुपर्छ, नेपालको पूर्वाधार नेपालीको आवश्यकता अनुसार उहाँले पारित हुन सक्दैन भन्नुभएको छैन।
माधवकुमार नेपालले पारित हुन सक्दैन भन्नुभएको छ।
हिजो एक ढङ्गको बुझाइ हुँदा उहाँले एउटा नेगेटिभ स्टेटमेन्ट हेटौँडामा भन्नुभएको थियो, त्यसपछि उहाँ मौन हुनुहुन्छ। नेपालको हित सुनिश्चित गर्नका निम्ति गरिने प्रयत्नहरूमा नेताहरूको नकारात्मक कुरा मैले पाएको छु।
कार्यदलको प्रतिवेदन अनुसार अगाडि बढ्ने कि प्रधानमन्त्रीको नीति अनुसार तपाईँहरू अगाडि बढ्ने?
कार्यदलको प्रतिवेदन पनि प्रधानमन्त्रीको नीतिभन्दा टाढा छैन, अध्यक्ष प्रचण्डको नीतिभन्दा टाढा छैन, पार्टीको नीतिभन्दा टाढा छैन।
बटम लाइन के त?
यसको बटम लाइन के हो भने कोसिस गर्ने, कतिपय सन्दर्भमा सुधारका चाहिँ नेगोसिएसनलाई सुधार गर्ने कुराहरूमा सम्भव हुन्छ भने कोसिस गर्ने, नत्र पारित गरेर अगाडि बढ्ने हो।
त्यसो भए यदि सम्भव भएन सुधार्न भने पारित गरेर जाने,
एमसीसीलाई डिस्कार्ड गरेर नेकपा अगाडि बढ्न सक्दैन, बढ्दैन, त्यो यो अस्वीकार गर्दैन।
अस्वीकार गरेर जान सक्दैन नेपाल कम्युनिस्ट पार्टी,
यो म तपाईँलाई एकदम स्पष्ट भन्छु, पारित गर्ने कुरा पार्टीले निर्णय गर्छ, संस्थागत प्रक्रियाबाट अगाडि बढ्छ।
पारित हुन्छ होइन? होइन, सरकारको कुरा गरेको म।
म तपाईँलाई भन्छु, नेपाल सरकारले, नेपालको संसदले एमसीसीलाई अस्वीकार गरेर अमेरिकाका जनताले कर तिरेर पठाएको 55 अर्ब रुपियाँ हामीलाई चाहिँदैन भनेर फिर्ता गर्छ भन्ने मलाई लाग्छ। कुन बुद्धिजीवी मोहन वैद्यले कति जनताको प्रतिनिधित्व गर्नुभएको?
मोहन वैद्यले के भन्नुभएको छ, लीलामणि पोखरेलले के भन्नुभएको छ?
गत चुनावमा देशभरिमा 30 दलीय गठबन्धनले 13,000 मत प्राप्त गरेको होइन,
यो त राष्ट्रघाती हो, जनविरोधी हो, राष्ट्रिय स्वतन्त्रतामाथि आक्रमण हो।
13,000 मत प्राप्त गरेको होइन। ऋषिजी, तथ्यतर्फ पनि जानु न, जनताले कति पत्याइरहेको व्यक्तित्वहरू हुनुहुन्छ।
सैन्य गठबन्धन नेपाललाई लिएर जाँदैछ अमेरिकाले।
यो होइन, सैन्य गठबन्धन बकवास हो, सैन्य गठबन्धनको विषय नै होइन। एमसीसीलाई हामीले बुझ्ने भनेको के हो भने एमसीसीको त्यो सम्झौतामा जे लेखिएको छ, सम्झौता हुँदा यो इन्डो पेसिफिक छँदै थिएन, त्यो अस्तित्वमै थिएन, अस्तित्वमै यो होइन।
त्यसो भए इन्डो पेसिफिक अन्तर्गत होइन। भीमरावले किन त्यसो भन्नुभएको छ त? प्रमाण दिनुभएको छ उहाँले त, तथ्याङ्क दिनुभएको छ।
सुन्नु न, इन्डो पेसिफिक अन्तर्गत हुन्थ्यो भने एमसीसी त अफ्रिकामा पनि छ, युरोपमा पनि छ, ल्याटिन अमेरिकामा पनि छ, जहाँ तै छ। यो इन्डो पेसिफिक रिजनमा मात्रै होइन नि, यो इन्डो पेसिफिक अन्तर्गत हो भनेर उत्तेजना फैलाउने, तरङ्ग सिर्जना गर्ने, जनतालाई भड्काउने यो खालको चाहिँ कसैले पनि प्रयास गर्नु आवश्यक छैन। एमसीसी संसारका 50 भन्दा बढी देशमा अमेरिकाको सहयोग गर्ने, फन्डिङ गर्ने निकाय अन्तर्गत सञ्चालित कार्यक्रम हो। यो इन्डो पेसिफिकको कुनै अङ्ग होइन।
तर तपाईँकै पार्टीका नेताहरूले भनेका छन्, तर्कहरू दिएका छन्, प्रमाण दिएका छन्।
नेताहरूले कहिलेकाहीँ अध्ययन नपुग्न सक्छ, बुझाइ नपुग्न सक्छ।
भीमरावले त राम्रोसँग अध्ययन गर्नुभएको छ एमसिसीको बारेमा।
अब अहिले कार्यदलमा बसिसकेपछि अध्ययनको चाहिँ अध्ययन बढ्यो होला, अध्ययनबाट ज्ञान बढ्यो होला, अलिकति त्यसमा बुझाइहरू पनि बढ्यो होलान्। हिजो सुरुमा चाहिँ जुन ढङ्गले विरोधको कुरा थियो, आज त्यो मौनता र त्यसमा चाहिँ अलिकति कुल डाउन भएको स्थिति होला। परिस्थिति त्यो उहाँले सुरुमा बुझे जस्तो छैन।
नेपाली मिडियालाई तपाईँले राम्रोसँग हेर्नु भएको छ। पछिल्लो समय गोकुल बास्कोटा प्रकरणमा प्रधानमन्त्रीको विरुद्धमा मिडियाहरू देखिए र कतिपयले के भने भन्दाखेरि प्रधानमन्त्रीकै निर्देशमा गोकुल बास्कोटाले भ्रष्टाचारको यो काण्ड मचाएको हो।
प्रधानमन्त्रीको निर्देशनमा भन्दा पनि नेपालका मिडिया केही निहित स्वार्थका घराना उद्यमी व्यवसायीहरूको घरानाको भरिया बने। तिनले प्रधानमन्त्रीलाई अनुचित रूपमा दोषारोपण गर्ने कोसिस गरे। कुरा यति हो। ती चाहिँ सबै मिडिया होइनन् नि, फेरि केही मिडियाहरू तिनको स्वार्थ गोकुल बास्कोटाका कारणले पुरा नभएको, उहाँ मन्त्री हुँदा उहाँले लिएका नीतिहरूका कारणले पुरा नभएको, तिनले देशको कानुन संविधान मान्नु नपर्ने, त्यसअनुसार आफूलाई चाहिँ प्रस्तुत गर्नु नपर्ने, श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर्नु नपर्ने, त्यसपछि अमुक घरानाको लाइसेन्सका पक्षमा, अमुक निहित स्वार्थको पक्षमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बोकेर व्यवसाय कुनै पत्रकारिता होइन त्यस ढङ्गले गरेका। सरकार तिनले चलाउने होइन नि, सरकार जनताले म्यान्डेट दिएको चाहिँ संसदले निर्माण गरेको संयन्त्रले सरकारले सरकार चलाउने हो, मिडियाले सरकार चलाउने होइन। त्यसो भएर प्रधानमन्त्रीलाई मिडियाले गल्ती गर्दा बाटो देखाउने, आलोचना गर्ने हुन सक्छ, तर प्रधानमन्त्री मिडियाको डिक्टेसन अनुसार चल्ने कुरा हुन सक्दैन। प्रधानमन्त्री जनताको जनादेशको डिक्टेसनमा त्यसको म्यान्डेटका आधारमा अगाडि
70 करोड घुस काण्डमा प्रधानमन्त्रीको संलग्नता छैन भने तपाईँ दाबी गर्न सक्नुहुन्छ?
सिङ्गो संसारले लेखे पनि केपी शर्मा ओली घुस, भ्रष्टाचार, अनियमितता त्यो चाहिँ बाट धेरै टाढा बसेर त्यसको नियन्त्रणमा शून्य सहनशीलतामा भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचार पनि गर्दिन भन्ने मान्यता राख्ने प्रधानमन्त्री हो। र उहाँलाई चाहिँ प्रधानमन्त्रीलाई दोषारोपण गर्न खोज्नेहरूले ऐना आफ्नोमा हेरुन्, कुन मिडिया सञ्चालन गरेर आफ्नो आज हैसियत कस्तो बनाएका छन्, कुन मिडिया कुन हालतबाट यहाँ आएका हुन्, कसरी चाहिँ उनीहरूले दुरुपयोग गरे, कसरी आफ्नो निहित स्वार्थका निम्ति मिडियालाई माध्यम बनाए, ती सबै जनताको निगरानीबाट टाढा छैनन्।
प्रधानमन्त्रीको विश्वास पात्र हो नि त गोकुल बास्कोटाजी त, धेरैले भने नि
विश्वास पात्र हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो, पार्टीले टिकट दिएर चुनाव जिताएको हो। र म तपाईँलाई यहाँनिर भन्न चाहन्छु, एक थरी मानिसहरू के भन्दैछन् थाहा छ? सेक्युरिटी प्रेस ल्याउने सन्दर्भमा निहित स्वार्थवश चाहिँ नीति कार्यक्रममा ल्याइयो, बजेटमा ल्याइयो भनेका छन्। एक थरी मानिसहरू छन् त्यस्ता देशघाती उल्लुहरू नेपालमा छन् जसले के भन्छन् भने सेक्युरिटी प्रेस चाहिँदैनन्। अरबौं रुपियाँ नेपालको नोट छाप्ने सन्दर्भमा, नेपालको चेकबुकहरू छाप्ने सन्दर्भमा अनि पासपोर्ट छाप्ने सन्दर्भमा नेपालको राज्य कोषबाट वर्षेनी अरबौं रुपियाँ विदेशिन्छ। नेपालको आफ्नै सेक्युरिटी प्रेस बनाएर त्यो रकम विदेशिनबाट जोगाउने र त्यो सामर्थ्य देशको बनाउने भन्ने कुरा कसरी गलत भयो?
होइन, सेक्युरिटी प्रेस प्रकरणमा प्रधानमन्त्रीको नाम किन मुछ्यो त?
कसरी गलत भयो? र त्यो लिने कुरा चाहिँ क्याबिनेटले गर्छ।
क्याबिनेटले गरेको निर्णय आज तपाईँलाई थाहा छ, लेखा समितिले रोकिसक्यो नि।
सुन्नुहोस् न, तपाईँलाई म यहीँनिर भन्छु, लेखा समितिमा त लेखा समिति विजय मिश्रलाई जो एउटा विदेशी कम्पनीको एजेन्ट थिए, एजेन्ट हुँ भन्दै चाहिँ नेता र मन्त्रीहरूका घर धाउँदै हिँडेका थिए, उनलाई विज्ञ बनाएर ल्याउने लेखा समिति, लेखा समितिले उनलाई विज्ञ बनाएर ल्यायो र लेखा समितिले उनलाई चाहिँ कारवाही गर्नका निम्ति निर्णय गरेर चाहिँ पत्राचार गर्यो, निर्देशन दियो। तपाईँ आफै भन्नु, सुन्नुहोस् न, म भन्दैछु, लेखा समिति कसरी आफ्नो बाटो बिराएर गलत ट्र्याकमा हिँडिरहेको रहेछ भन्ने कुराको त यही विजय मिश्रलाई चाहिँ विज्ञका रूपमा समितिमा आमन्त्रित गर्ने र विजय मिश्रलाई नै कारवाही गर्न सिफारिस गर्ने उसको निर्णयमै धोती खुस्किएको छैन, तपाईँले देख्न सक्नुहुन्न।
खोइ त कारबाही भएको लेखा समितिको निर्णय कसले मानेको छ आज?
म त भन्न चाहन्छु, लेखा समितिका चाहिँ अध्यक्षले, लेखा समितिका प्रमुखले यस सन्दर्भमा जनतालाई भन्नुपर्छ। किन भन्नुपर्छ भन्नुहुन्छ भने एउटै मान्छे अपराधी र एउटै मान्छे विज्ञ हुन सक्दैन त्यही एउटै प्रकरणमा। यो काम चाहिँ लेखा समितिले किन गरेको भन्ने सन्दर्भमा
तर विजय मिश्रले भन्नुभएको छ, म धेरैको नाम पोल्छु, भण्डाफोर गर्छु, पर्दाफास गर्छु र धेरै नेताहरूलाई म भ्रष्टाचारीको रूपमा प्रमाणित गर्छु भन्नुभएको छ।
होइन, उहाँलाई नेपालमा ऐन कानुन व्यवहार प्रचलनका हिसाबले ठिक ढङ्गले चाहिँ व्यवहार गर्ने हो भने विजय मिश्रजी तुरुन्तै प्रहरीको खोरमा पुग्नुपर्ने मान्छे हो। उहाँले कसको अनुमतिले रेकर्ड गर्दै हिँड्नु भएको छ, यो धन्दा गर्ने इजाजत उहाँले कसरी प्राप्त गर्नुभएको छ, उहाँ चाहिँ कुन ढङ्गले यो स्पाई बन्दै हिँड्नुभएको छ, कसद्वारा परिचालित हुनुहुन्छ, उहाँ होइन म बताउन, त्यो उहाँले नै आफैले जान्ने हो।
बताउन सक्नुहुन्छ तपाईँ कोबाट परिचालित हुनुहुन्छ विजय मिश्र?
उहाँको बारेमा मैले बताउने होइन, उहाँले नै बताउने हो। जुनसुकै पेसा व्यवसायका निम्ति वकिल बन्न वकालतको लाइसेन्स लिएको हुनुपर्छ, पत्रकार बन्न प्रेस प्रतिनिधि प्रमाणपत्र लिएको हुनुपर्छ, मन्त्री बन्नका निम्ति जनताबाट चुनाव जितेर आएको हुनुपर्छ। यो खालको हुन्छ भने उहाँ के हो त मान्छे?
उहाँले भन्नुभएको छ म त भ्रष्टाचार विरोधी अभियानको नेतृत्वकर्ता हुँ।
अब त्यही नौटङ्की मात्रै बाँकी छ। किनभने उहाँले जुन रेकर्ड गरे भन्नुभएको छ 16-17 महिना अगाडिको झुक्क्याएर विभिन्न ढङ्गका त्यो चाहिँ परिचालन मार्फत उहाँले गरेको भन्ने कुरा उहाँले जोड्नु भएको, तोड्नु भएको, के गर्नुभएको त्यसको कुनै चाहिँ परीक्षण, वैज्ञानिकता परीक्षण भएको छैन, तथ्य परीक्षण भएको छैन। तत्कालीन निवर्तमान सञ्चार तथा सूचना प्रविधि मन्त्रीले त मेरो सन्दर्भमा सार्वजनिक रूपमा प्रश्नहरू उठे, त्यसो भएको हुनाले म नैतिकताका आधारमा राजीनामा दिएको छु। अख्तियारले छानबिन गरोस्, सीआईबीले छानबिन गरोस्, संसदले छानबिन गरोस्, पार्टीले छानबिन गरोस् भनेर राजीनामा दिनुभएको।
अख्तियारमा त मुद्दा परिसक्यो गोकुल बास्कोटाको विरुद्धमा,
अख्तियारमा मुद्दा दिने मान्छेको बारेमा त तपाईँ हेर्नुहोस् न, यो सरकार बनिसकेपछि सरकारका विरुद्ध बकवास गरिरहने प्रेम कैदी आनन्दराम पौडेलजी, उहाँहरूले चाहिँ के अरे अख्तियारमा एउटा कागजको खोस्टो निवेदन दिनुभएको रहेछ। अब त्यस होइन, उहाँहरूलाई जो जोसँग सुन्नुहोस् न,
धेरै नेताको नाम लेखिएको छ त्यहाँ, प्रधानमन्त्रीको नाम लेखिएको छ। सेक्युरिटी प्रेस प्रिन्टिङ खरिद प्रकरणमा प्रधानमन्त्रीको पनि सम्बन्ध छ भनेर लेखिएको छ त्यहाँ त अख्तियारमा त।
उहाँहरूलाई जो जोसँग रिस उठेको छ उहाँहरूले सिङ्गो नेपाली समाजमा चाहिँ उहाँहरूका विरुद्ध विषवमन गर्दै आउनुभएको थियो, बकवास गर्दै आउनुभएको थियो, त्यही कुरो कागजको खोस्टामा लेखेर अख्तियारमा उहाँहरूले दिनुभएको छ। नागरिकका हिसाबले त्यो हक उहाँहरूलाई होला, तर उहाँहरू को हो, उहाँहरू चाहिँ यो सन्दर्भमा कुन जान्ने मान्छे हो, उहाँहरूको यो सन्दर्भमा जनताले पत्याउने के हैसियत हो, उहाँहरू यो सन्दर्भमा कुन तथ्यका आधारमा कुरा गर्दै हुनुहुन्छ, यो बारेमा चाहिँ जनताले उहाँहरूलाई पनि हेरिरहेका छन् नि। प्रेमबहादुर साई भनिने प्रेम कैदी र आनन्दराम पौडेललाई केपी ओलीप्रति प्रश्न उठाउन सक्ने ल्याकत, हैसियत, तागत, सामर्थ्य कसरी प्राप्त भयो? यो कसैबाट चाहिँ उहाँहरू कसरी परिचालित हुनुहुन्छ?
तर उहाँहरू त सरकारको भण्डाफोर गरिरहनु भएको छ प्रत्येक दिन।
भण्डाफोर त उहाँहरूले जनताका बिचमा लुगा नलाई हिँड्न पनि त सकिने भयो नि त, त्यही गरिरहनु भएको छ। उहाँहरूले बोलेका कुराहरूमा, सामाजिक शिष्टाचारमा, उहाँहरूको शैलीमा, उहाँहरूका तौर तरिकामा, उहाँहरूका शब्दहरूमा जनता जानकार छैनन् र हामीले नजानेको विषय हो र जनताले 2/3 बहुमतले बहुमत प्राप्त गरेको सरकार, जनताले यो म्यान्डेट दिएको सरकार प्रेम कैदीले भनेअनुसार चल्ने सरकार हो र प्रेम कैदी चाहिँ कहीँ एक ठाउँबाट जितेर
सुरक्षा प्रेस सम्बन्धी प्रकरणमा प्रधानमन्त्रीको कमी कमजोरी छ कि छैन?
सुरक्षासँग सम्बन्धित, सुरक्षा के अरे यो सेक्युरिटी प्रेससँग सम्बन्धित मात्र होइन, नेपालका कुनै पनि अनियमितता, भ्रष्टाचारका कुनै पनि मुद्दामा प्रधानमन्त्री संलग्न हुनुहुन्न। उहाँको नजिक र आफ्नो एकदम निकट भन्ने यस सन्दर्भमा कोही हुन्न। उहाँले चाहिँ यो अडियो टेप प्रकरण सार्वजनिक हुन साथै पनि मेरो नजिक र टाढा भन्ने कोही छैन, म चाहिँ यसमा शून्य सहनशीलता अपनाउँछु, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भनेर स्पष्ट भन्नुभएको। तपाईँलाई त्यो सन्दर्भमा भन्ने हो भने डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीको किताब विमोचनमा बालुवाटारमै उहाँले त्यो भनिसक्नु भएको थियो र सञ्चार मन्त्री कञ्चनपुरबाट यहाँ आएर उहाँलाई भेट्नुभन्दा अगाडि नै त्यो भनिसक्नु भएको थियो। र नजिक र टाढा कामले हुने हो, अनियमितता, भ्रष्टाचार अथवा प्रश्नहरूले हुने होइन। उहाँले चाहिँ कसैलाई पनि व्यक्तिगत रूपमा यो कुनै
तर नेपाली कङ्ग्रेसले गम्भीर प्रश्न उठान गरेको छ नि त। गगन थापाले भन्नुभएको छ प्रधानमन्त्रीको संलग्नता छ, कारवाही हुनुपर्छ, उहाँले रोस्टरमा आएर जवाब दिनुपर्छ।
प्रधानमन्त्रीको सुन्नुहोस् ऋषिजी, प्रधानमन्त्रीको संलग्नता कहाँ छ भनेर खोज्ने हो भने व्हाइट बडीमा कतिखेर को प्रधानमन्त्री थियो उसको संलग्नता हुन सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त संसदको रोस्टमबाट म व्हाइट बडीको छानबिन गराउँछु भन्नुभएको छ नि। कुन प्रधानमन्त्रीको संलग्नता भन्ने कुरा म गगनजीलाई तथ्यमा जान भन्न चाहन्छु। व्हाइट बडीको संलग्नता एक प्रधानमन्त्रीको थियो, त्यो प्रधानमन्त्रीतिर उहाँले भन्नुभएको हो भने ठिकै हो। माता तीर्थको जग्गा प्रकरण, मोही नक्कली मोही प्रकरण र चाहिँ 174 रोपनी जग्गा नेपाल ट्रस्टको जग्गा चाहिँ नामसारी गरेर तथाकथित नक्कली मोहीका नाममा गराउने सन्दर्भमा अर्को प्रधानमन्त्रीको संलग्नता थियो। प्रधानमन्त्रीले त्यो संसदको रोस्टमबाटै भन्नुभएको छ। उहाँले प्रधानमन्त्री भनेर पदको कुरा गर्नुभएको, तर प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नता होइन, उहाँ आफै प्रधानमन्त्री जसको नेतृत्वको सरकारमा हुनुहुन्थ्यो त्यसको होला, अरू प्रधानमन्त्रीको होला। यी विषयहरू त सार्वजनिक विषय हुन्।
होइन, कङ्ग्रेसले भनिसक्यो नि त, अब प्रधानमन्त्रीले नैतिक रूपमा जिम्मेवारी दिएर संसदमा उभिएर जवाब दिनुपर्छ।
कङ्ग्रेसको कसले भन्यो भन्ने कुराको भएन। जुन प्रधानमन्त्रीले संसद त सार्वभौम जनताको संसद के अरे सार्वभौम सत्ताको प्रयोग हुने थलो, अभ्यास हुने थलो हो। संसदमा त उहाँ सधैँभरि आफ्ना कुरा राख्नुहुन्छ, प्रधानमन्त्रीले चाहँदाखेरि जहिले पनि बोल्नुहुन्छ। तर त्यो चाहिँ के हो भने प्रतिपक्षी दलले तथ्यको भ्रष्टीकरण गर्ने, तथ्यमा नउभिने, आफ्नो निहित स्वार्थ अनुसार बोल्ने, सकेसम्म राजनीतिक बेलुन उडाउने कोसिस गर्नुहुन्छ। उहाँहरूले त्यो गर्ने कुरामा मैले चाहिँ अन्यथा ठानेको छैन। गगनजीले वा विश्वप्रकाशजीले अथवा कसैले यस सन्दर्भमा केही बोल्नुभएको छ भने म बोलेको आधारमा आकाश खस्यो चाहिँ किन भन्दिनँ भने उहाँहरूले बोलेका कुरामा तथ्य कहाँनिर छ भनेर जनताले हेरिराखेका छन् र उहाँहरूले बोलेका कुरा र सरकारले गरेको प्रधानमन्त्रीज्यूको नेतृत्वमा भइरहेको कामको भोलि जनतामा परीक्षण हुन्छ, जनताका बीचमा जाने कुरा हुन्छ। गगन थापाजी आफै मन्त्री हुँदा प्रश्न उठेको थियो, कति करोड चाहिँ कृषि अनुदान उहाँले मिसयुज गर्नुभयो भनेर प्रश्न उठेको थियो। तर गोकुल बास्कोटाजीले जति उहाँले नैतिक त्यो धरातल नैतिकता देखाउन त सक्नु भएन, राजीनामा त दिनु भएन, उहाँ खण्डन मण्डनतिर जानुभयो, प्रश्न उठ्यो, म चाहिँ छानबिनका लागि बाटो खोलिदिन्छु त भन्नु भएन। त्यसो भएको हुनाले ऐना हेर्न पर्यो सबैले। अहिले त चाहिँ राजीनामा दिएर छानबिनका निम्ति बाटो खुला गर्नु भनेको अभियुक्त हुनु, दोषी करार हुनु, अपराधी हुनु त होइन नि त। अहिले त छानबिनका लागि बाटो खुला गरेको गगन थापाजीले त्यसबारेमा हिजो आफूमाथि प्रश्न उठ्दा त्यो बाटो खुला गर्ने नैतिक साहस देखाउनु भयो। म तपाईँ मार्फत सोध्न चाहन्छु, सचिवले मन्त्रीका माथि औँला ठडाउँदा सम्बन्धित मन्त्रीहरूले त्यो चाहिँ नैतिक साहस प्रदर्शन गर्न सकेको तपाईँले देख्नु भएको छ? देख्न सक्नु भएको छैन। अरू विभिन्न रूपमा कति करोडका चाहिँ अफरहरू आए भनेर मान्छेहरूले पत्रकार सम्मेलन मार्फत भनेका छन्। अरू व्यक्तित्वहरूले यस सन्दर्भमा के गर्नुभएको छ त? यस हिसाबले नेपालीहरूले फरक देख्नुपर्ने के हो भने गल्ती गर्ने कोही कसैलाई संरक्षण गर्ने काम हुन्न।
होइन, प्रधानमन्त्री फ्रान्स गएर सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरणमा आफूलाई मुछ्नुभयो भन्ने बाहिर तर्क आएको छ।
होइन ए ऋषिजी, प्रधानमन्त्रीज्यूले कति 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 वर्षपछि, सुन्नुहोस् म भन्दैछु, धेरै वर्षपछि नेपालका प्रधानमन्त्रीले बेलायत र फ्रान्सको भ्रमण गर्नुभयो।
उहाँकै इनिसिएसनमा भयो सबै काम।
प्रधानमन्त्रीज्यूले आफै यो कुरा भन्नुभएको छ। फ्रान्स सरकार र नेपाल सरकार बीच नेपाललाई सेक्युरिटी प्रेस आवश्यक छ भनेर चाहिँ द्विपक्षीय छलफलमा, त्यो त संसारभरिका हरेक देशसँग हुनसक्छ, फ्रान्ससँग पनि प्रधानमन्त्रीले सेक्युरिटी प्रेस नेपालका लागि आवश्यक छ भनेर चाहिँ आफ्नो भ्रमणका क्रममा भन्न सक्नुहुन्छ।
होइन, क्याबिनेटले निर्णय गरेको हो नि त, फ्रान्ससँग किन्ने भनेर, खरिद गर्ने भनेर स्पष्ट रूपमा भनेको छ नि क्याबिनेटले त।
क्याबिनेटले सुन्नु न, फ्रान्ससँग किन्ने यो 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 G2G का सन्दर्भमा कसले प्रश्न उठाएको छ? विजय मिश्रको तथाकथित यो अडियोका सन्दर्भमा यो प्रधानमन्त्री र के अरे नेपाल सरकार र फ्रान्स सरकार बीच भएको G2G डिलिङका सन्दर्भमा प्रश्न उठाएको कसैले? यो तथाकथित स्विस कम्पनीको एजेन्ट हुँ भन्दै हिँडेको मान्छे होइन। स्विस कम्पनीले चाहिँ खण्डन गरेर ऊ हाम्रो केही पनि होइन, उसको कुरामा हाम्रो कुनै विश्वासै छैन भनेर भनेको न।
G2Gमा त भ्रष्टाचार भयो भनेर विजय मिश्रले भन्नुभएको छ।
विजय मिश्रलाई G2G के मतलब? ऊ त एउटा कम्पनीको एजेन्ट हो। कम्पनीको एजेन्टले आफूले खोजेको रोजेको कम्पनीले नपाउँदाखेरि भ्रष्टाचार भयो भन्दै हिँड्ने हो। फ्रान्स सरकार र नेपाल सरकारको बीच अथवा नेपाल सरकार र जर्मन सरकारको बीच सेक्युरिटी प्रेसका सन्दर्भमा अथवा जुनसुकै सन्दर्भमा भएका छलफलहरू, डिलिङहरू, सम्झौताहरू यो त अहिले होइन नि। नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध राख्ने बेलादेखि आजसम्म सरकारको सरकारका बीचमा, सरकार टु सरकारको बीचमा, सरकार र सरकारको स्तरमा बीचमा गरिने सम्झौताहरू हुन् नि। यी सम्झौता नगरी नेपाल चाहिँ कुनै एउटा कम्पनी बिचौलियाको माध्यमबाट चाहिँ गरिने बकवासको पछि लाग्न सक्छ र? उसले त आफ्नो कम्पनीले नपाउने कुरा भयो, उसले त्यस्तो अडियो रेकर्ड गरे होला, तर गोकुल बास्कोटाले उसले भनेको कम्पनीलाई कहीँ चाहिँ त्यो सेक्युरिटी प्रेस ल्याउने निर्णय गराउनु भएको छ? कुनै एउटा मान्छेले त्यो भन्न सक्छ? म त चाहिँ के भन्न चाहन्छु भने त्यस्ता धेरै अफरहरू आयो होलान्, कुरा भयो होलान्, तर यो
27 अर्ब होइन 28 अर्ब बनाउनुहोस् भनेर उहाँले किन भन्नुभयो त? विजय मिश्रले त प्रमाण दिइसक्नु भएको छ नि।
अब सुन्नुहोस् न, त्यसमा कति जोडिएको, कति तोडिएको, कति एनिमेसन हो, कति तथ्य हो, कति के हो, कहाँ रेकर्ड हो, त्यसको चाहिँ सत्य तथ्य परीक्षण भएको छैन।
1 अर्बको कमिसनको कुरा गर्नुभयो नि त गोकुल बास्कोटाले।
सुन्नु न, सत्य तथ्यको परीक्षण भएको छैन। तपाईँ कहिले 70 करोड, कहिले 1 अर्ब, कहिले 54 करोड, कहिले 70%, कहिले 30%, यो एउटा एजेन्टले, बिचौलियाले, एउटा कम्पनीको भरियाले, त्यही धन्दा गर्नेले, कुनै जवाफदेहिता नभएको मान्छेले भनेको कुरा हो। र म के भन्न चाहन्छु भने गल्ती गोकुल बास्कोटाले गर्नुभएको छ भने उहाँलाई संरक्षण हुन्न, कारवाही हुन्छ, उहाँले जवाफदेही म लिन्छु। पार्टी चाहिँ मेरो, मैले गरेका निर्णयहरूमा पार्टी पछि लाग्दैन, मैले नै त्यो जवाफदेही हुने हो भनेर भनिसक्नु भएको छ। छानबिन हुनु पर्यो। अहिले विजय मिश्रले एउटा टेप प्रकरणमा बोल्यो भन्ने आधारमा, विजय मिश्रले एउटा तथाकथित टेप सार्वजनिक गर्यो भन्ने आधारमा कुनै फैसला हुन्न।
त्यसो भए प्रधानमन्त्री निर्दोष हो यो प्रकरणमा।
प्रधानमन्त्रीको यसमा दोष कसैले भन्छ भने म तपाईँको कार्यक्रम मार्फत खारेज गर्न चाहन्छु। नेपालका मिडियाहरू सञ्चार माध्यमलाई माध्यम बनाएर अकुत आर्जनतिर जुन लागेका छन् उनीहरूले आफ्नो निहित स्वार्थ पुरा नहुँदा अहिले प्रधानमन्त्रीलाई बाधक देखेर
1 खर्बको पाइपलाइन थियो नि गोकुल बास्कोटालाई, त्यसै भएर मन्त्री बनाउनु भयो अरे उहाँले सञ्चार मन्त्री।
अनेक सुन्नुहोस् न, सञ्चार मन्त्रालय अन्तर्गत टेलिकमले र चाहिँ के अरे एनसेलले तिर्ने करकै मात्र कुरा गर्नुहुन्छ भने झन्डै 50 अर्ब यी दुईटा संस्थाले झन्डै 60 अर्ब कर तिर्छन्। त्यसो भएको हुनाले यहाँ भएका कामहरूको सन्दर्भमा अप्टिकल फाइबर भन्नुहोस्, 4G भन्नुहोस्, सेक्युरिटी प्रेस भन्नुहोस्, अनेक कामहरू त सञ्चार मन्त्रालय अन्तर्गत भएका छन्। तपाईँ भन्नुहोस् त, ती सबै कुराहरू भएका छन् र जुन जुन कम्पनीको भरिया बनेर हिँडेका थिए ती मानिसहरूले आफूले नपाएको झोक पोखेर अहिले चाहिँ दोषारोपण गरिरहेका छन्।
स्याटेलाइटको कुरा आएको थियो,
तिनले भनेका आधारमा तथ्य स्थापित हुने होइन। राज्यका निकायहरूले छानबिन गरेर दोषी प्रमाणित गरेपछि मात्रै यस सन्दर्भमा मान्छे दोषी हो कि होइन भन्ने कुराको टुङ्गो लाग्छ। र म तपाईँलाई भन्न चाहन्छु, नेपालको मिडियाले सञ्चार कर्म मात्रै गरेका छैन, अरू उपकर्म पनि गरिराखेको छ र हरेक दिन एक हप्तासम्म एउटै विषयमा हिजो साप्ताहिकहरूले गर्ने भन्दा फलो गर्ने हिसाबले मानिसहरू चाहिँ यो ढङ्गको सम्प्रेषणमा, यो ढङ्गको एकतर्फी तथ्यहीन सम्प्रेषणमा किन लागेका छन् भन्ने सन्दर्भमा म तपाईँलाई भन्न चाहन्छु, त्यसमा मिडिया कर्म मात्रै छैन, धेरै कर्म कुकर्म लुकेको छ।
गोकुल बास्कोटा माथि पार्टीले छानबिन गर्छ गर्दैन?
पार्टीको विषय नै होइन।
प्रधानमन्त्रीले गर्दैन भन्नुभएको छ, नगर्ने भन्नुभएको छ,
सुन्नुहोस्, म तपाईँलाई यहाँ भन्न चाहन्छु, होइन प्रधानमन्त्रीले नगर्ने भन्नुभएको छ भनेर निहित स्वार्थ भएका मान्छेहरूले दुष्प्रचार गर्ने, त्यो ढङ्गले समाचार सम्प्रेषण गराउने, लेखाउने काम गरेका छन्। प्रधानमन्त्रीज्यूको कुरा के हो भने हिजो कृष्णबहादुर महरा रोशनी प्रकरणमा पर्नुभयो, पार्टीले छानबिन गर्यो, कहीँ गर्यो? गरेन। अरू धेरै विषयहरू आउँदा पार्टीले छानबिन गर्ने होइन। हाम्रो पार्टीमा स्वीकृत अभ्यास के हो भने केन्द्रीय अनुशासन आयोग छ, त्यसले नेताहरूको सम्पत्ति विवरण, नेताहरूको अरू कुराहरू सार्वजनिक जीवनका सन्दर्भमा अध्ययन गर्छ र त्यस सन्दर्भमा महाधिवेशनमा उसले आफ्नो प्रतिवेदन पेश गर्छ, त्यस आधारमा कारवाहीको सिफारिस गर्छ, कारवाही गर्छ। हाम्रो पार्टीको संरचनागत चाहिँ अभ्यास त्यो हो। यो अभ्यास अन्तर्गत यी कुनै कुराहरू भएका छैनन्। अहिले चाहिँ गोकुल बास्कोटाको हकमा पनि अख्तियारले पार्टीले छानबिन गर्दा आकाश खस्दैन, प्रधानमन्त्रीज्यूले केही भन्नुभएको छैन।
प्रचण्डले छानबिन गर्नुपर्छ भन्नुभएको छ, प्रधानमन्त्रीले गर्नुहुन्न भन्नुभएको छ, द्वन्द्व छ, विवाद छ, मतभेद छ।
तर सुन्नु न, होइन त्यो केही भएको छैन। न प्रचण्डले छानबिन गर्नुपर्छ भनेर बैठकमा बोल्नुभएको छ, न प्रधानमन्त्रीले गर्न हुन्न भन्नुभएको छ।
अनि समाचार किन आयो त बाहिर?
कुरा कति मात्रै आयो भने राज्यका निकायहरूले, अख्तियारले लगायतले छानबिन गरिरहेका छन्। अहिले उनलाई छानबिन गर्ने कुरामा सहयोग गर्नुपर्छ। सञ्चार मन्त्रीले छानबिनका लागि बाटो खुला गरेर राजीनामा गर्नुभएको छ, नैतिक आधारमा उहाँले त्यो छोड्नु भएको छ भनेर चाहिँ त्यहाँ भएको छलफल त्यति मात्रै हो। बाँकी कुरामा अध्यक्ष दुईजना अध्यक्षलाई लडाउने, एउटा अध्यक्षको ओत लाग्ने, अर्को अध्यक्षतिर फायरिङ गर्ने, अर्को अध्यक्षलाई राम्रो भन्ने, अर्को अध्यक्षलाई नराम्रो भन्ने र त्यो ढङ्गले आफ्नो स्वार्थको रोटी सेक्नेहरूले यो सबै कुराहरू गर्न खोजिरहेको हुनाले म के भन्न चाहन्छु भने यो पार्टीले छानबिन गर्ने, गोकुल बास्कोटाले आफैले माग गर्नुभएको छ, पार्टीले, संसदले, सिआइबीले, अख्तियारले छानबिन गरोस्, म त्यसका निम्ति चाहिँ तथ्य प्रमाण यताउता नहोस्,
त्यसो भए तपाईँ एउटा कुरो बताउनुहोस् न, आज मलाई जनता जान्न चाहन्छन्, माधव कुमार नेपाललाई तपाईँहरूले संविधान संशोधनको जिम्मेवारी दिनुभएको छ, वामदेव गौतमलाई राष्ट्रिय सभा ल्याएर प्रधानमन्त्री बनाउनुको लागि होइन?
त्यो नहोस् भनेर भनौँ। यसबारेमा म तपाईँलाई भन्छु है, हिजो सचिवालयको बैठकपछि सचिवालयमा प्रवक्ता उपस्थित हुनुहुन्थेन, विदेश हुनुहुन्थ्यो। त्यसपछि नेताहरूसँगको समन्वयमा मैले चाहिँ सचिवालयका निर्णयहरू मिडियालाई ब्रिफिङ गरेको। त्यतिखेर नेताहरूबाट प्राप्त जानकारी अनुसार यो एजेन्डामा कुनै निर्णय भएको मेरो जानकारीमा छैन।
बाहिर आइसक्यो, कार्यदल गठन भएर अब संविधान संशोधन गरेर माधव कुमार नेपालले यसको जिम्मेवारी लिनुभएको छ।
अनि अहिले आज यस सन्दर्भमा सुन्नुहोस् न, आज यस सन्दर्भमा सार्वजनिक भएको समाचार मलाई पनि पढ्दा रोचक लागेको छ। यसबारेमा चाहिँ के भएको मैले पनि पार्टीमा बुझ्नुपर्ने हुन्छ, किनभने हिजो मिडियालाई भन्दाखेरि यसबारेमा निर्णय भएको कुरा मलाई नेतृत्वबाट आएको विषय थिएन। अब यो मैले अघि पनि भने, यो विषयमा संविधान संशोधन गर्ने कि नगर्ने, औचित्यका आधारमा, जरुरीका आधारमा संविधानमा संशोधन हुन सक्छ। यो बाइबल होइन, कुरान होइन, यो चाहिँ गीता होइन, यो असंशोधनीय दस्तावेज होइन भनेर प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुभएको। मधेसी दलले खास गरी उपेन्द्र यादवसँग सरकारमा सामेल हुने बेलामा लिखित सम्झौता पनि भएको थियो। अहिले संविधान संशोधन के के औचित्य, के के आधारमा गर्ने भन्ने सन्दर्भमा छलफल हुन सक्छ, सत्तारूढ पार्टीले छलफल गर्न सक्छ।
तर राष्ट्रिय सभामा वामदेव गौतमलाई लिएर जाने कुरा सहमति भएको छ नि पार्टीभित्र, होइन? युवराज खतिवडाको ठाउँमा
पार्टीभित्र सुन्नुहोस् न, पार्टीभित्र तपाईँले भने जस्तो कुनै सहमति भएको मलाई जानकारी छैन। मैले कति भन्न सक्छु भने 9 जना हाम्रो पार्टीका सचिवालयका सदस्यहरूमध्ये एकजना चुनाव हारेका कारणले उपाध्यक्ष वामदेव गौतम संसदमा हुनुहुन्न, न राष्ट्रिय सभा न प्रतिनिधि सभा न प्रदेश सभा कहीँ पनि हुनुहुन्न। त्यसो भएको हुनाले उहाँलाई संसदमा संसदीय भूमिकामा कसरी लैजाने भन्ने सन्दर्भमा नेताहरूका बीचमा छलफल भएको।
त्यसमा राष्ट्रिय सभामा वामदेव गौतम लिएर जाने सहमति भएको हो कि भन्नुहोस् न।
प्रधानमन्त्रीज्यूले अध्यक्षका हैसियतमा गत संविधान के अरे राष्ट्रिय सभाको निर्वाचनमा खास गरी माघ 9 गते भएको निर्वाचनमा उम्मेद्वार बन्नका निम्ति आग्रह गर्नुभएको थियो। उहाँले केही पूर्व शर्त राखेर उम्मेद्वार बन्न तयार हुनु भएन। उहाँलाई पोखरामा चुनाव लड्नका निम्ति पनि उम्मेद्वार बन्नका निम्ति भनिएको, उहाँ आफै ब्याक हुनुभयो। यो कुराहरू हुन्। अब अहिले राष्ट्रिय सभामा जाने अब केही सीमित स्थान छ, त्यस सन्दर्भमा पार्टीको प्रधानमन्त्रीज्यूको के सहमति के प्राथमिकता हुन्छ त्यो भिन्न कुरा हो।
होइन, राष्ट्रिय सभाको सदस्यलाई प्रधानमन्त्री बनाउन पार्टीमा सहमति हुन्छ वामदेव गौतमलाई?
अब यो विषयमा म यति मात्र के भन्न चाहन्छु भने पार्टीले यो बहसलाई अगाडि बढाएको हो कि होइन, पहिला त यो निर्णयका सन्दर्भमा म जानकार हुनु पर्यो। म जानकार भएको स्थिति होइन। त्यसो भएको हुनाले म के अरे हावामा मुक्का चलाउने मान्छे होइन, म तथ्यका आधारमा कुरा गर्न चाहन्छु। दोस्रो कुरा के हो भने यो संविधान सभाबाट जारी भएको संविधान हो। यो अनुकम्पाले, हुकुमले, कृपाले, दयाले, कसैको चाहनाले, व्यक्तिगत इच्छाले मात्रै जारी भएको संविधान होइन। 10 वर्ष एउटा होइन दुईटा संविधान सभाले छलफल गरेर जनताको राय लिएर जनताले अनुमोदन गरेर यो विषय भएको। मलाई लाग्छ तपाईँले भनेको विषय संविधान सभामा कहिल्यै छलफलको विषय बनेको थिएन। हाम्रो प्र्याक्टिसमा यो थिएन। प्रतिनिधि सभामा बहुमत प्राप्त नेता प्रधानमन्त्री हुने भनेको हाम्रो संवैधानिक व्यवस्था हो। शिव गाउँले हुनुहुन्छ, कानुनको जानकार पनि हो, नेपाल पत्रकार महासङ्घको अध्यक्ष। उहाँले एउटा कमेन्टमा चाहिँ लेख्नुभएको छ, अहिले यस्तो भन्नु भनेको चाहिँ संविधानको संशोधन होइन, खारेजी हो र नयाँ संविधान निर्माणको कुरा हो भन्नुभएको छ। यो ढङ्गका तर्क बहस पनि आएका छन्। अब हाम्रो नेतृत्वले यसको औचित्य कसरी ल्याउनुहुन्छ, कसरी अघि बढाउनुहुन्छ, मिडियामा आएको कुरो सही हो कि होइन, यो तथ्यको पनि परीक्षण।
त्यसमा आज तपाईँहरूलाई वामदेव गौतम आवश्यकता परेको हो प्रधानमन्त्री बन्नको लागि?
यो प्रधानमन्त्री बन्ने भन्ने कुरा व्यक्तिको आवश्यकता चाहिँ यसरी लिन हुन्न। प्रधानमन्त्री बन्ने कुरा भनेको देशले, जनमतले, जनादेशले बनाउने कुरा हो भन्ने लाग्छ। अब इच्छा त वामदेव कमरेडलाई पनि होला, उहाँ पुरानो पुस्ताको नेता, इच्छा त अरू कसैलाई पनि होला। आज भर्खर जन्मेको मान्छे पनि भविष्यमा प्रधानमन्त्री हुन सक्छन्। देशको प्रधानमन्त्री हुने कुरा लोकतन्त्रमा राष्ट्रपति हुने, प्रधानमन्त्री हुने कुरा चाहिँ प्रक्रियाबाट हुन्छ।
होइन, आज पार्टीलाई आवश्यकता हो कि वामदेव गौतम प्रधानमन्त्रीको लागि?
पार्टीको सचिवालय सदस्यको हिसाबले उहाँ संसदमा हुनुपर्थ्यो, हुनु होला, तर प्रधानमन्त्रीको हिसाबले त नेकपाले चाहिँ 2/3 बहुमत जुन हासिल गरेको छ, यो स्थिरताको प्रतिबद्धता, सार्वजनिक प्रतिबद्धता, नारा, त्यो उद्घोषका आधारमा प्राप्त गरेको 2 वर्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकारले व्यतीत गरेको छ। अब 3 वर्ष उहाँकै नेतृत्वमा यो सरकार अघि बढ्छ भन्ने लिखित निर्णय पार्टीले गरिसकेको छ। यस हिसाबले पार्टी र सरकार सञ्चालनका प्रबन्धहरू भएका छन्। उहाँले यो सरकारलाई त्यही ढङ्गले नेतृत्व गर्ने कुरा भएको छ। अब संवैधानिक प्रावधान, संवैधानिक व्यवस्था गर्ने सन्दर्भमा यसो गर्नु उचित हो भनेर पार्टीले छलफल गर्न सक्छ। मैले तपाईँलाई भने मिडियामा आएकै आधारमा म कुनै कमेन्ट गर्न चाहन्न। त्यस्तो संवैधानिक प्रबन्धका निम्ति छलफल गर्न सक्छ। त्यसलाई बौद्धिक क्षेत्रले के भन्छ, दुनियाँले के भन्छ, लोकतान्त्रिक अभ्यासले के भन्छ, वेस्टमिनिस्टर सिस्टमले के भन्छ, बहुमतको सरकार अल्पमतको बहुमत के अरे विपक्षले के भन्छ, भारतमा के छ, नेपालमा के हो, बेलायती लोकतन्त्रको मोडेल के हो, हामीले चाहिँ विभिन्न मोडेलहरूका सन्दर्भमा छलफल गर्ने र न्यूनतम रूपमा संशोधन आजको चाहिँ एकदम ज्वलन्त र औचित्यपूर्ण प्रस्ताव के हो भन्ने सन्दर्भमा यदि हाम्रो चाहिँ पार्टीको प्रमुख प्रधानमन्त्री भइसकेको नेताहरूको नेतृत्वमा यदि कार्यदल बनेको हो भने त त्यसले छलफल गरेर केन्द्रीय कमिटीमा पनि
तपाईँ र जनार्दन शर्माको बीचमा वाकयुद्ध चल्यो।
चलेन, त्यो गलत हो।
तपाईँ जनआन्दोलनको पक्षमा हुनुहुन्थ्यो, जनविद्रोहको पक्षमा हुनुहुन्थेन।
होइन, म तपाईँलाई भन्दैछु, सुन्नुहोस्,
काले दिशाको कुरा गर्दाखेरि जनार्दन शर्माले भन्नुभएको छ सूर्य थापाले त्यसो बोल्न सक्दैन, भन्न मिल्दैन।
जनार्दन शर्माजी हाम्रो पार्टीको थायी कमिटीको सदस्य। म तपाईँलाई प्रश्न भन्न चाहन्छु, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरण भयो। एकीकरणभन्दा अगाडि असोज 17 गते वाम गठबन्धन भयो। वाम गठबन्धनभन्दा अगाडि दुईटा पार्टीका नेताहरू 36को आकारमा हुनुहुन्थ्यो, कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्ड।
उहाँहरूलाई 36 को आकारबाट 63 को आकारमा फर्काएर वाम गठबन्धनतिर लैजान एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता हो उहाँ। उहाँले वाम गठबन्धन जनयुद्धका लागि गरेको होइन, वाम गठबन्धन निर्वाचनका लागि हो।
तर जनयुद्ध पार्टीको कार्यदिशा हो भनेर उहाँले भन्नुभएको छ, त्यसलाई अस्वीकार गर्ने कोही पनि नेता बन्न सक्दैन।
म भन्दैछु, सुन्नु न, म भन्दैछु जनयुद्धका लागि त्यो गठबन्धन भएको होइन, निर्वाचनका लागि हो। हामी निर्वाचनको कार्यदिशाका साथ गएर 2/3 बहुमत हाराहारी प्राप्त गरेर सरकार बनाएको र सरकार बनिसकेपछि पार्टी एकता भएको हो। पार्टी एकीकरण गर्दा जनयुद्ध 10 वर्ष लामो जनयुद्ध, त्यसले विकास गरेको कार्यदिशा, 21औं शताब्दीको जनवाद जो चाहिँ जनयुद्धलाई शान्तिपूर्ण रूपमा अवतरण गर्ने एउटा भर्याङ लिस्नोका रूपमा अपनाइएको कार्यदिशा हो, चाहिँ 21औं शताब्दीको जनवाद हुँदै होइन, यो हुँदै होइन, छुट्टै कुरो उहाँले भन्नुभएको छैन।
त्यसो अहिले पार्टीको कार्यदिशा जनयुद्ध हो कि होइन? सिधा प्रश्न उत्तर जनार्दन शर्माले किन भनिरहनु भएको छ?
जनयुद्धलाई मूल्याङ्कन गर्ने सन्दर्भमा भ्रम नरहोस् भन्ने सन्दर्भमा चौरजारीमा उहाँले भन्नुभएको हो। आज जनयुद्ध हिजोको विषय हो, आजको विषय होइन। म के भन्न चाहन्छु भने जनयुद्ध छोडेर यो कार्यदिशामा आवधिक निर्वाचन, बहुमतको सरकार, अल्पमतको विपक्ष,
अहिले पार्टीले जनयुद्धलाई छोडिसक्यो, त्यसमा जनयुद्धको कुनै काम थिएन, त्यतिखेर गलत नीति लिएको थियो माओवादीले।
लोकतन्त्रका विषय होइन, त्यो त प्रचण्ड कमरेडले नै जनयुद्ध नछोडेको भए हामी यहाँसम्म आइपुग्ने नै थिएनौँ। प्रचण्ड पथ हामीले छोडिसक्यौँ, हिजो होइन म आज उभिएको छु भनेर उहाँले पार्टीका बैठकमा जनताको बीचमा अस्ति फागुन 1 गते जनआन्दोलन तथा जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न धुम्बराईमा आयोजित कार्यक्रममा उहाँले भन्नुभएको छ। म तपाईँलाई यहाँनिर स्पष्ट के पार्न चाहन्छु भने फागुन 1 गते गत वर्षदेखि एउटा चाहिँ नयाँ विवाद हाम्रो पार्टीमा सिर्जना भएको छ। कुनै संस्थागत निर्णय छैन यसमा, समझदारी हो। समझदारी के हो भने पार्टी केन्द्रले चाहिँ जनआन्दोलन तथा जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम राख्यो। जनआन्दोलन र जनयुद्धका शहीदहरूप्रति दिउँसो गरे पनि, बिहान गरे पनि, मध्यरातमा गरे पनि, फागुन 16 गते 21 गते गरे पनि, फागुन 1 गते गरे पनि, माघ 16 गते गरे पनि शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने, सम्मान गर्ने कुरामा हामी कुनै विरोध गर्नुपर्ने, कुनै असहमति राख्नुपर्ने जरुरी छैन।
तर जनआन्दोलनको कुरा छैन त्यहाँ, जनयुद्धको मात्र कुरा गरिएको छ।
तर म तपाईँलाई भन्छु, म त्यही कुरा भन्दैछु, पार्टी केन्द्रमा धुम्बराईमा त्यो ब्यानरमा कार्यक्रम गर्ने जनआन्दोलन तथा जनयुद्धका शहीदहरूप्रति श्रद्धाञ्जली, म चौरजारीमा तपाईँले जुन हाम्रो निकै पर्यो भनेर चर्चा गर्दै हुनुहुन्छ, त्यहाँ जाँदा महान जनयुद्धको 25औं वार्षिकोत्सव भव्य रूपले मनाउँ भन्दै त्यो ब्यानरमा जनयुद्ध गायब पारेर पार्टीको कार्यदिशा विपरीत, पार्टी एकताको स्पिरिट विपरीत, जुन ढङ्गले चाहिँ पार्टीले यहाँबाट गरेको सर्कुलर विपरीत, निर्देशन विपरीत चाहिँ त्यो ढङ्गले मिचमाच पार्ने कोसिस भयो। मैले यो पार्टी कमरेड प्रचण्डको नेतृत्वमा, कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डको नेतृत्वमा सञ्चालित पार्टी धुम्बराईमा त्यो कार्यक्रम गर्ने पार्टी हो कि अलग्गै पार्टी हो भनेर मैले प्रश्न गरेको छु। त्यो आज पनि म तपाईँका कार्यक्रम मार्फत गर्न चाहन्छु, किनभने जनयुद्धले स्थापित गरेका कतिपय मूल्य, कतिपय योगदानलाई हामीले अस्वीकार गरेका छैनौँ, डिस्कार्ड गरेका छैनौँ। तर जनयुद्ध नै सबथोक भन्ने पनि होइन। जनयुद्ध जति चर्काइयो त्यति नेपालमा सीमित लोकतन्त्र पनि खोसियो र राजाले सम्पूर्ण कुराहरू अपहरण गरे, पार्टीमाथि प्रतिबन्ध लगाए र स्वयं प्रचण्ड कमरेडको वक्तव्य म तपाईँलाई स्मरण गराउन चाहन्छु। माघ 19 पछि, त्यसभन्दा अगाडि उहाँले चाहिँ हामी मालिकसँग, राजासँग वार्ता गर्छौँ, नोकर पार्टीहरूसँग वार्ता गर्दैनौँ भन्ने स्थितिमा हुनुहुन्थ्यो। जब 12 बुँदे समझदारी भयो र शान्तिपूर्ण जनआन्दोलनमा माओवादी, तत्कालीन माओवादी र सात राजनीतिक दलहरू अगाडि बढे, त्यसपछि त्यो जनयुद्धको ह्याङओभर प्रदर्शन गर्न आवश्यक छैन।
त्यसो जनयुद्धको ह्याङओभर छ।
त्यसका निम्ति चाहिँ म के भन्न चाहन्छु भने आजको कार्यदिशाले, आजको प्राथमिकताले, आजको सहमतिले, आजको चाहिँ तर्कले, आजको सम्पूर्ण चिजले अगाडि बढ्नुपर्छ। हामी हिजोतिर फर्केर अतीतमुखी भएर होइन, आज र भविष्यमुखी भएर यो पार्टीलाई अगाडि बढाउने हो। हिजोको जनयुद्धको कार्यदिशाले चाहिँ यो पार्टी यहाँ अगाडि बढेको होइन, एकता भएको पनि होइन।
Thank you so much Surya Thapaji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, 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 धन्यवाद।
हस्त नमस्कार।
हस्, नमस्कार।